जय भोलेनाथ, जय शम्भु। आज म हजुरहरूको साथमा आँखामा राखेपनि नबिझाउने सात राशिको बारेमा चर्चा गर्दैछु। तर यति इमान्दार हुँदाहुँदै पनि यी राशिले कहिले पनि सुख पाएनन्, सधैँ दुःख पाए, सधैँ रुनुपर्छ, सधैँ झन्झट, सधैँ तनाव र सधैँ दुःखको भुमरीमा फसिराख्नुपर्ने राशिहरू हुन् यी राशि भनेको। जीवनमा कसैलाई वेदना सुनायो कसैले पनि सुन्दिन्नन्, सुख परेको बेलामा सबैजना वाह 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 गर्छन्, दुःख परेको बेलामा सबैजना लुक्छन्। यी राशिहरूका लागि सबैजना अन्तिममा पराई बन्छन्, फाइदाको लागि सबैजना जोडिन्छन्, जब दुःख पर्छ सबैजना टाढा भइरहेका हुन्छन्। ती सात राशिहरू कुन कुन होलान् त? आँखामा राखेपनि नबिझाउने, यदि भरोसा गर्यो भने एकदमै लाभ हुने, तर जीवनमा यी राशिहरूलाई कसैले पनि भरोसा गर्दैन। हजुरहरू पनि त्यस्तै व्यक्ति हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई सेयर गर्नुहोला र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरू चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले यहाँनिर राखेको छु। हजुरहरू सिधा वाट्सएप र भाइबरमा जोडिएर चिना कुण्डली विश्लेषण गराएर आफ्नो ग्रहलाई अझै सुन्दर, अझै राम्रो र अझै लाभकारी बनाउन सक्नुहुनेछ। आँखामा राखेर पनि नबिझाउने तर जीवनमा दुःखको भुमरीबाट कहिले पनि नछुट्ने पहिलो राशि रहनेछ धनु राशि। धनु राशिको स्वामी बृहस्पति हो। बृहस्पति ग्रह भनेको जहिले पनि ज्ञानी हुन्छ, बुद्धिमान हुन्छ, अरूलाई राम्रो होस्, अरूलाई राम्रो हुनुपर्छ भनेर लाग्छ। तर यसले केही बोले पनि अरूले कस्तो नराम्रो बोल्दो रहेछ भन्छन्, मिठो बोले पनि अब्जस आउँछ, नबोलेर फेरि बस्नै सक्दैन धनुराशि, बोल्नै पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा जीवनमा सत्य भएकै कारणले र राम्रो भएको कारणले गर्दा दुःख पाउने राशि मध्येको पहिलो राशि त धनुराशि नै हो। धनुराशिको जीवनमा यस्तो खालको समस्याहरू भइरहन्छ। नजिकको व्यक्तिसँग टाढिने, विश्वास गरेको मान्छेले विश्वासघात गर्ने, आफूले मरिमेटी गरेर आफ्नो जिन्दगी बर्बाद खल्लास पारेर जसलाई माथि उठाउन प्रयास गरिएको छ उसैबाट आक्षेपहरू, पीडाहरू, वचनका बाणहरू सहेर कसरी बाँच्न सकिन्छ? तर धनुराशिले मान्नै पर्छ। हजुरहरू बाँच्दै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, जीवनबाट सङ्घर्ष गर्दै हुनुहुन्छ, यो कुरा हजुरका लागि सबैभन्दा महत्त्वपूर्ण छ। यसै प्रकारबाट आँखामा राखे पनि नबिझाउने तर जीवनमा कहिले पनि सुख नपाउने राशि मध्येको राशि वृश्चिक राशि पनि एक हो। वृश्चिक राशिले आफ्नोलाई निकै प्रेम गर्छ, आफ्नासँग निकै घनिष्ठ प्रेम हुन्छ यसको, तर यसलाई आफ्नाले नै अन्तिममा डुबाउने गर्छन् चुर्लुम्मै। बाहिरी व्यक्तिमा बरु अलिअलि शङ्का हुन्छ, यो विषालु छ होला, धारिलो छ होला, के छ होला। बाहिरी कुकुर भुक्यो भने डर लाग्छ, टोक्छ कि, तर घरको कुकुरसँग डर लाग्दैन घरका मानिसहरूलाई। अब अकस्मात रूपमा टोक्छ त के गर्ने? त्यस्तै वृश्चिक राशिको जीवनमा पनि आफ्नै नजिकका व्यक्तिहरूले धोका दिन्छन्, पीडा दिन्छन्, त्यही कारणले गर्दा रात दिन रुँदै हिँड्छ, तर आँसु बाहिर देखाउँदैन। यो राशिलाई, वृश्चिक राशिलाई कसैले आँखामा राखेर हिँड्नुहोस्, अन्धो भएर हिँडे पनि यो राशिले कहिले पनि हजुरलाई बिजाउने छैन, तर यो राशिले कहिले पनि सुख पाएको मैले देखेको छैन। त्यही भएर वृश्चिक राशिका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हजुरले सबैलाई विश्वास नगर्नुहोस्, विश्वासघात धेरै हुन सक्छ। यसै प्रकारबाट आँखामा राखे पनि नबिझाउने अर्को राशि मध्येमा त्यो राशि पर्ने गर्छ, त्यो राशिको नाम रहनेछ तुले राशि, अब्जसिया राशि। जीवनमा निकै अब्जस पाउँछ यो राशिले। यो राशि अब्जसको भुमरीमा पर्छ सधैँभरि। पीडाको कुरा छोडौँ, जसलाई नजिकबाट विश्वास गर्नुभएको छ, जसलाई नजिकबाट नै यसै गरेर निहालिराख्नु भएको छ, उसैबाट नै हजुरलाई विश्वासघात हुने सम्भावना हुन्छ। र तुला राशिका व्यक्तिहरूको त कुरा के गरौँ, अरूलाई दान गरेर धेरै दान गर्छ रे यो राशिले, अरूलाई धेरै राम्रो सोच्छ रे, अरूलाई राम्रो होस् भनेर लाग्छ रे, अरूलाई आवश्यकता भन्दा धेरै सहयोग गरेको कारणले गर्दा दुःख पाउँछ रे यो राशिले। अब मैले भन्दा हजुरलाई चित्त बुझ्न नलाग्ला, तर तुला राशिका व्यक्तिले अरूलाई चाहिए भन्दा पनि धेरै सहयोग गरेको कारणले गर्दा आफू धोती न टोपी हुन्छन्, आफूले दुःख पाउँछन् भनेर लेखेको प्रमाण म हजुरलाई देखाइदिन सक्छु। त्यही भएर यो राशि आँखामा राखे पनि नबिजाउने हो, तर जीवनमा कहिले पनि सुख पाउँदैन। यसै प्रकारबाट अर्को राशि रहेको छ आँखामा राखे पनि नबिजाउने सात राशि मध्येको राशिमा तर सधैँ अभागी राशिमा अर्को राशि पर्छ कर्कट राशि। कर्कट राशिको स्वामी चन्द्रमा हुन्छ। मनबाट नै अरूलाई राम्रो सोच्छ कि यो राशिले, पवित्र सोच्छ, अरूलाई राम्रो होस्, कल्याण होस्, अरूको जय जय होस् भनेर नै लाग्छ। तर यो राशिले पनि कहिले पनि सुख पाउँदैन। जीवनमा दुःख र दुःखको भुमरीमा सधैँभरि फसिरहने यो राशि जीवनमा सधैँ तनावको भुमरीमा परिरहन्छ। कसैले आँखामा राखेर त हेरुन् यो राशिलाई, यो बिजाउने छैन, तर सबैलाई लाग्छ कि यो राशि मलाई बिजाउँछ, यो काँडो हो जस्तो लाग्छ, यो घाँडो हो जस्तो लाग्छ। तर कर्कट राशिका व्यक्तिहरूले एकपटक हजुरले अँगालेर त हेर्नुहोस्, जीवनभरि हजुरले कहिल्यै पनि धोका पाउनुहुन्न, तर धोका हजुरले दिन सक्नुहुन्छ, त्यो कुरा अलग हो। यसै प्रकारबाट आँखामा राखे पनि नबिजाउने अन्तिम दुई राशि रहेका छन्। ती दुई राशिको नाम रहनेछ मकर र कुम्भ राशि। मकर र कुम्भ राशि भनेको कस्तो थाहा छ? हजुरको घरमा आज ठुलो गोमान सर्प आयो, टोकाहा विषालु सर्प आयो, 3 दिनपछि फेरि अर्को सर्प आयो, तर त्यो टोकाहा छैन। हजुरको मानसिकता के बन्छ भन्दा सर्प देखिसकेपछि यो टोक्छ, यसले बर्बाद पार्छ भनेर हजुर त्यति नै डराउनुहुन्छ जहिले हजुरको घरमा विषालु सर्प आएको थियो। मकर र कुम्भ राशिको पनि यही हो। मकर र कुम्भ राशिको जीवनमा एकपटक निकै राम्रो हुन्छ, यो राशिको जीवनमा एकपटक निकै नराम्रो हुन्छ। फेरि यो राशिसँग एकपटक निकै धेरै पैसा हुन्छ, यो राशिसँग कहिलेकाहीँ 1 रुपियाँ पनि नहुन सक्छ। गोजी छाम्दाखेरिमा 1 रुपियाँको ढेक पनि टङ्ग्रङ्ग भुइँमा झर्दैन। यो राशिका हरेक चिजहरू राम्रा हुन्छन्, एकपटक एकपटक सबै कुरा गुमाएर बस्ने गर्छ यो राशिले। त्यही भएर नजिकका व्यक्तिहरू टाढिन पुग्छन् र यसले भएको बेलामा अरूलाई निकै सपोर्ट गर्छ है। मकर र कुम्भ राशिले अरूलाई निकै सपोर्ट गर्ने, साथ दिने राशिमा पर्छ यो राशि। आफूसँग छ भने आफ्नो शरीरको कपडा फुकाएर पनि अरूलाई दिन तयार रहन्छ यो राशि, तर जीवनमा कहिल्यै पनि आफूलाई साथ भने यसले पाउँदैन, महसुस गर्दैन। अरूले त्यसरी गर्दैनन्। आफूले कपडा पनि फुकाएर दिन्छ, तर अरूले एउटा रुमाल एक्स्ट्रा छ भने पनि दिँदैन। त्यस्तो खालको घटना यी राशिहरूमा हुन जान्छ। त्यही भएर प्रिय भक्तवृन्दहरू, मैले हजुरलाई बताएँ, आँखामा राखे पनि नबिजाउने सात राशि, तर सधैँ जीवनमा अभागी। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सिधा जे हो त्यही कमेन्ट गर्नुहोला, नफुर्काउनुहोला, हैन, फुर्काउनु पर्दैन मलाई, जे छ त्यही कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।